हेलो साथीहरू नमस्ते, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म जाँदैछु घुम्नको लागि गुर्धुम डाँडा है। र यहाँ चाहिँ हाम्रो स्टार्टिङ भिडियो बरडाँडाको भिडियो चाहिँ मिसिङ भएको छ, जुन क्लिप चाहिँ म अर्को भिडियोमा लिएर उपस्थित हुनेछु। र यो चाहिँ हाम्रो स्थानीय ठाउँ र आफ्नै गाउँको चाहिँ डाँडामा रहेको ठाउँ, एकदमै रमाइलो ठाउँ रहेको छ। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ बाटोको दुईतर्फी नै धुपीका बिरुवाहरू लस्करै लगाइएका छन्, जसले गर्दाखेरि यहाँको सौन्दर्य चाहिँ थप बढाएको छ। र यसरी यहाँ गाउँको हाम्रो एकजना भाइ र म चाहिँ सल्लाह गरेर यसरी घुम्न आएका छौँ। र म नआएको पनि धेरै भयो, उँभोतिर कस्तो बनाइसक्यो, कस्तो बनायो, के गर्यो, यहाँहरू सम्पूर्ण म भिडियो मार्फत देखाउने छु। भिडियो स्किप नगरी कन्टिन्यू हेर्दै गर्नु होला है त गाइजहरू।
आज हामी चाहिँ गुर्धुम डाँडामा आएको छौँ है। यसो हल्का रमाइलो गर्नु। सिँढी चाहिँ लामो रहेछ।
र यसरी सिँढी सिँढी रहेको छ गाइजहरू होइन। र यसरी अब हामी चाहिँ सिँढी मार्फत हामी उकालो चढ्दैछौँ। र साइड साइडमा, बाटोको साइड साइडमा तपाईँ देख्न सक्नुहुन्छ धुप्पीका रुखहरू एकदमै एकदमै दामी छ, एकदमै ठुल्ठुलो भइसकेको छ। अलिक पहिला नै म गएको थिएँ त्यतिखेर सानो सानो थियो, अहिले चाहिँ धेरै ठुल्ठुलो भइसकेको छ। एकदमै राम्रो सिनेरी देखिएको छ, एकदमै राम्रो सिन छ होइन।
ए मान्छे।
त्यहाँदेखि यो उँधो देखिएको चाहिँ यो चाहिँ झापा हो होइन, झापा निन्दा मेची नगरपालिका पर्छ। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ ड्रम पनि राख्दछ, पानीको लागि ड्रम होला यो। अनि अब चाहिँ हामी माथि आइपुग्न लाग्यो। यहाँ धुपीका बिरुवाहरू एकदमै धेरै बाक्लो रहेछ। पहिला यति साह्रो थिएन यो, पहिला हामी धेरै वर्ष अगाडि पनि आएका थियौँ, यति साह्रो देखिएको थिएन। र अहिले चाहिँ सबै धुप्पीका रुखहरू हुर्किसकेको छ, एकदमै दामी भएको छ ठाउँ है, एकदमै दामी ठाउँ छ है गाइजहरू। घुम्नको लागि चाहिँ छुटाउनु भएन सलकपुर आउँदा चाहिँ। ए यसरी टक्क यहाँ माथि चाहिँ हामी यसको चाहिँ ठ्याक्कै डाँडैमा आइपुग्यो। र वरिपरि यसरी मैले घुमाएर यहाँहरूलाई मैले दृश्य देखाउने कोसिस गरेँ। र यहाँ धुप्पी गाडी छ, एकदमै राम्रो छ र चिसो पनि छ, हावा चल्छ यहाँनिर। र धुप्पीको कारणले गर्दाखेरि होला यहाँनिर हल्का चिसो पनि, प्लस अब यो चाहिँ अलिक उच्च ठाउँमा रहेको छ। यहाँदेखि चाहिँ सूर्योदय पनि हेर्ने गरिन्छ है त। र यसरी यहाँनिर बस्ने बेन्चीहरू बनाइएको छ। र यहाँ पहिला चाहिँ यहाँ केही पनि थिएन, पछिबाट यो धेरै नै मर्मत गरियो र अझ राम्रो भएको छ। पारिपट्टिको दृश्यहरू सबै यो इन्डिया हो, यो मेची पारीका भूभागहरू यो देखिने तल मेची नदी भइहाल्यो, यो सिमाना वारी नेपाल पारी इन्डिया होइन, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर। तर अलिक यो धुम्म धुम्म जस्तो भइरहेछ, त्यही भएर अलिक क्लियर चाहिँ ठाउँहरू क्लियर देखिएको छैन, क्लियर दृश्य चाहिँ देखिएको छैन। तल तल उता यो देखेको चाहिँ यो चाहिँ निन्दा उँधो गाडागल्ली काँकरभिट्टा साइडको यो चाहिँ है, उँधो झापा साइड हो, मेचीनगर साइड हो। र यहाँ चाहिँ यसरी बरको रुख पनि रोपिएको रहेछ, एकदमै राम्रो छ गाइजहरू। यहाँ टक्क मन्दिरपट्टि बस्ने ठाउँ छ, मजाले शीतल हुन्छ। र यहाँदेखि चाहिँ यो यसो हल्का मुनिसम्म गएर हेर्ने ठाउँ पनि रहेछ। र यो तल चाहिँ सबै यो झापा। र त्यसै गरी अब यहाँदेखि उँभोतिर देखिएको दृश्य भनेको यो चाहिँ झिरमले जौबारी साथै रम्मैको दृश्य हो। एकदमै राम्रो दृश्य छ, एकदमै राम्रो देखिएको छ। र यति भन्दै अब अहिले हाम्रो यो घुम्ने क्रम चाहिँ सकिएको छ र हामी चाहिँ फर्किने क्रममा छौँ है त। र यहाँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। यति भन्दा चाहिँ अहिले म बिदा लिएँ। हस्त नमस्ते, बाई बाई।